नमस्कार, कार्यक्रम जनताका कुरामा म अशोक कुमार। कार्यक्रम जनताका कुरा दूर दराजमा रहेका बस्तीका कुरा, विकास निर्माणका कुरा, घाँस बाँस र कपासका कुरा अनि शिक्षा, स्वास्थ्य र रोजगारीका कुरा। कार्यक्रम जनताका कुरा। कार्यक्रम जनताका कुरा विशेष गरेर कर्णाली प्रदेशलाई मध्यनजर गरेर तयार पारिएको कार्यक्रम जनताका कुरामा कर्णाली प्रदेशका 10 जिल्ला, 25 नगरपालिका र 54 गाउँपालिका र त्यहाँका स्थानीय जनप्रतिनिधिहरू र प्रदेश सरकारका मन्त्रीहरू र मन्त्रालयहरू देश र जनताप्रति कतिको उत्तरदायी छन् र यिनीहरूको जवाबदेहिता र पारदर्शिताका विषयमा बहस र छलफल गरिने कार्यक्रम जनताका कुरा। कार्यक्रम जनताका कुरामा हामी समसामयिक विषयमा पनि छलफल र बहस गर्ने गर्छौँ र देशमा उठिरहेको तातातो विषयवस्तुलाई पनि विषयवस्तु बनाएर हामी बहस र छलफल गर्ने गर्छौँ। छलफलहरू भइरहँदा तर आज हामी भने विशेष खालको कुराकानी गर्न गइरहेका छौँ, जसमा हामीले आज अतिथिको रूपमा बोलाएका छौँ कालीकोट जिल्ला शुभकालिका गाउँपालिका वार्ड नम्बर 6 हाउडीमा जन्मिनुभएका, विद्यार्थी आन्दोलनमा ठुलो योगदान पुर्याउनुभएका अथवा भन्नुपर्दाखेरि कालीकोटको विद्यार्थी आन्दोलनमा आफ्नो योगदान दिनुभएका एकजना विद्यार्थी नेता जो अनेरा सोभियु क्रान्तिकारीका नेतृत्व हुनुहुन्छ, अनेरा सोभियु क्रान्तिकारीको नेतृत्व गर्नुहुन्छ। उहाँ तिला कर्णाली बहुमुखी क्याम्पसको सोभियुको अध्यक्ष पनि हुनुहुन्छ र एकजना युवा नेता, विद्यार्थी नेता, उहाँलाई हामीले आजको अतिथिको रूपमा बोलाएका छौँ। अब उहाँसँग कालीकोटको भावी विद्यार्थी आन्दोलनका बारेमा के के हुन्छ र विद्यार्थीको राजनीति कसरी अगाडि बढिरहेको छ, विद्यार्थीका समस्याहरू के के छन्, विद्यार्थीका समस्याहरूलाई त्यहाँको पार्टी पङ्क्तिले कसरी हेरिरहेको छ र त्यहाँका नेतागणहरूले कुन हिसाबले विद्यार्थीका समस्याहरू समाधान गर्ने अथवा के गर्ने गरिराख्नु भएको छ भन्ने कुरा हामी यसै विषयमा आज केन्द्रित रहेर कार्यक्रममा छलफल गर्नेछौँ। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद छ। कार्यक्रम जनताका कुरामा यहाँले निमन्त्रणा गरेकोमा म हृदयदेखि नै पुनः धन्यवाद दिन चाहन्छु यो मिडिया प्रणालीलाई।
अनि के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि त्यस्तै हो, हाम्रो सङ्गठन अनेरा सोभियु क्रान्तिकारी र अनेरा सोभियुको एकता प्रक्रिया टुङ्गिएको छैन। त्यसले हामी विद्यार्थी नेताहरूलाई, हामी जिल्ला स्तरको विद्यार्थी नेता, केन्द्र स्तरका विद्यार्थी नेताहरूलाई एकदम बेरोजगारी जस्तो बेरोजगारी बनाएको छ। त्यसका लागि हामीले हाम्रो विद्यार्थी सङ्गठनका एकताहरू तत्काल हुनुपर्छ भनेर हामीले दबाब दिइरहेका छौँ।
एकताको कुरा जुन तपाईँले जुन कुरा गरिराख्नु भएको छ, एकताका कुराका बारेमा अहिले एकछिनपछि अलिकति पछाडि कुराकानी गरौँला। तर पहिला सुरुमा मैले भन्नुपर्दाखेरि कालीकोटमा जुन विद्यार्थीको राजनीति आफ्नो ठाउँमा छ, महत्त्वपूर्ण भूमिका खेल्छ।
हो।
विगतको द्वन्द्वकालदेखि अहिलेसम्म कालीकोटका धेरै युवा विद्यार्थीहरूले केन्द्रीय राजनीतिमा पनि धेरै राम्रो भूमिकाहरू खेलिराख्नु भएको छ। जुन तरिकाले केन्द्रमा जुन भूमिका खेल्ने जुन कालीकोटका लिडर युवा नेताहरू जो छन्, चाहे त्यो पञ्चायतकालमा होस्, चाहे बहुदलीय व्यवस्थामा होस्, चाहे अहिलेको यो व्यवस्थामा पनि धेरै बेलामा सबै विद्यार्थीहरूले भूमिकाहरू खेलिरहे। धेरै कालीकोटले धेरै विद्यार्थी नेतृत्वहरू केन्द्रमा पठायो होइन, तर त्यो पठाएको बापत कालीकोटले विद्यार्थीको आन्दोलनमा के पायो, के उपलब्धि भयो कालीकोटलाई, त्यो कसरी तपाईँ यो गरिराख्नु भएको छ?
कालीकोट विद्यार्थी आन्दोलनको एउटा इतिहास रचेको ठाउँ हो भन्ने भन्छु मैले। जो विगतदेखि या हाम्रो पार्टी नेकपा माओवादी केन्द्र थियो, हिजो नेकपा माओवादी थियो, त्यसको भारतीय सङ्गठन हाम्रो सङ्गठन अखिल क्रान्तिकारी मात्र नभएर नेवी सङ्घको पनि ठुलो नेतृत्व उपाध्यक्षसम्म जन्माएको जिल्ला कालीकोट हो।
यस्तै राप्रपी सङ्घका अध्यक्षहरू, केन्द्रीय अध्यक्षहरू पनि जन्माएको जिल्ला एउटा विद्यार्थी आन्दोलनको, विद्यार्थी नेतृत्वको एउटा उर्वरा भूमिको रूपमा मैले बुझ्छु। र पछिल्लो जो कालीकोटले पाएको, उपलब्ध गरेको चिजहरू तपाईँले भने जस्तै विद्यार्थी आन्दोलनबाट प्राप्त भएको कालीकोटमा हामीले एउटा सक्षम सही नेतृत्व पाएका छौँ। आज हाम्रो सङ्गठन क्रान्तिकारीको उपाध्यक्ष र यो अहिलेको विद्यार्थी आन्दोलनको प्रभाव राख्न सक्ने खालको एउटा महिला नेतृत्व हामीले जन्माएको हाम्रो विद्यार्थी को विरासत पनि हो। र कालीकोटले सक्षम र सबल नेतृत्व, विकासवादी नेतृत्व उत्पादन गरेको छ र त्यो उर्वरा भूमिले त्यो पाएको छ। र देशैभरिका शैक्षिक संस्थाहरूमा भएका विकृति विसङ्गतिका विरुद्धमा लड्न सक्ने एउटा कालीकोटको त्यो क्षमता र हाइट पुगेको छ भन्ने मैले बुझेको छु। हामीले प्रत्यक्ष रूपमा कालीकोटमा पनि पछिल्लो चरणमा शैक्षिक संस्थाको रूपमा पनि हामीले विकास गर्न सकेका छौँ। यो विद्यार्थी नेतृत्वकै कारण हो।
त्यही त मैले भन्न खोजेको कुरा कहाँनिर हो भन्दाखेरि कालीकोट यस्तो उर्वरशील भूमि छ जसले हरेक सङ्गठनका लिडरहरू जन्माउँछ, हरेक नेताहरूलाई उत्पादन गरिदिन्छ र पठाउँछ। त्यो पठाइसकेपछि या त त्यो नेतृत्वले कालीकोटलाई जुन आफ्नो कर्तव्य हो त्यो या त पुरा गर्न नसक्नु भएको हो कि होइन, अथवा के गर्न सक्नु भएको, जुनसुकै चिजमा चाहे राजनीतिक फिल्डमा नेतृत्व पठाऊ कालीकोटतिर फर्केर नहेर्ने, विद्यार्थीका नेताहरू पठाऊ विद्यार्थीका नेताले फर्केर नहेर्ने, युवाका नेता पठाऊ युवाका नेताहरूले नहेर्ने। कालीकोटको समस्या त जिउका त्यो छ नि होइन। विद्यालयमा समयमा पाठ्यपुस्तक पुग्दैन, अनि शैक्षिक संस्थामा कर्मचारीहरू पुरा फुलफिल दरबन्दी कहिले पनि हुँदैनन् र विद्यार्थीहरू अनि कर्मचारी पनि हुँदैनन् र पाठ्यपुस्तक पनि नभइसक्यो भने विद्यार्थीहरूले बाध्यता भएर सरकारी स्कुलहरू छोडेर प्राइभेट बोर्डिङ स्कुलहरूमा जानुपर्ने बाध्यता जुन कालीकोटको छ नि हो, यो अवस्थालाई मध्यनजर गरेर तपाईँ एउटा विद्यार्थीको नेता भएका कारणले होइन के छ यो धारणा के हो? या त नेतृत्वले गर्न नसकेको हो या त्यहाँबाट हुँदाहुँदै पनि यहाँ नपुग भएको हो अथवा अपुग्ता भएको के हो यो?
मुख्य यसमा मैले भन्छु, हामी सबै गैर जिम्मेवारी ढङ्गबाट लागेको जस्तो महसुस मैले गर्छु। म विद्यार्थी नेता छु। मैले सरकारी प्राइभेट स्कुलको मैले विरोध गरिरहेको छु। मेरो सङ्गठनको मुख्य नारा छ, यी कलेजहरूलाई बन्द गर्नुपर्छ, यी स्कुलहरूलाई बन्द गर्नुपर्छ, सामुदायिक स्कुललाई हामीले प्राथमिकता दिनुपर्छ भन्ने छ। र हाम्रो सङ्गठनभित्रै के छ भने, हामीले नीति पास गरेको के छ भने, सरकारी स्कुलमा मात्रै आफ्ना बच्चा बच्चीहरूलाई पढाउने, हाम्रा छोराछोरीहरूलाई सरकारी स्कुलमा पढाउनुपर्छ र सरकारले पनि कानुन बनाउनुपर्छ। अब सरकारमा कर्मचारीहरूले, सरकारमा निजामती क्षेत्रमा होस् या शैक्षिक क्षेत्रमा शिक्षकहरूले अनिवार्य रूपमा आफ्नो बच्चा बच्चीहरू सामुदायिक कलेजमै स्कुलमै पढाउनुपर्छ भन्ने मुख्य यसको भूमिका खेलेर बहस गर्ने सङ्गठन अनेरास्ववियु हो। यसमा पनि कालीकोटका विद्यार्थी नेताहरू थिए। हिजो हाम्रो सङ्गठनले बहस गर्यो। कर्णालीमा विद्यार्थी सङ्गठनको भूमिका नभएर होइन, कर्णालीमा पनि शिक्षा क्षेत्रमा विकास भएको छ, तर हामीले भौगोलिक हिसाबमा हामीलाई साथ दिन सकिएन, हामीले दिन सकेनौँ। जुम्लामा स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, यो पनि विद्यार्थी नेतृत्वहरूको भूमिका राम्रै भएकै नै हो। यो उपलब्धिको रूपमा हामीले लिएका छौँ। आज पूर्वका विद्यार्थीहरू, तराईका विद्यार्थीहरू, काठमाडौँका विद्यार्थीहरू कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अध्ययन गर्न गइरहेका छन्। यो त हाम्रा लागि खुसीको कुरा हो। र अब जो समाज पाठ्य पुस्तक पुगेको छैन, पाठ्य पुस्तकको समस्या छ, शैक्षिक सत्र सकिन्छ, पाठ्य पुस्तक पुगेको हुँदैन, यो कुरा हामीले बुझेका छौँ। र हाम्रै पहलमा, विद्यार्थी सङ्गठनहरूकै पहलमा विगतमा त पाठ्य पुस्तक नभएरै विद्यार्थीहरू अध्ययन गरे, पास आउट भए आए। हामीलाई यो पीडा त हामीले भोगेरै आएको हो र अहिले त्यसका समस्या समाधान हुँदै गएका छन्। पहिलो कुरा यो सङ्घीयता, स्थानीय सरकार छ, स्थानीय सरकारले यसको जिम्मेवारी लिएको छ र यसको स्वामित्व लिएको छ। सामुदायिक स्कुलको कार्यक्षेत्र उसले लिएको छ र अहिले त्यति पहिलेको जस्तो समस्या पाठ्य पुस्तकै नपुग्ने अवस्था भने छैन। मैले बुझेको त्यो छ। र हामीले खेल्नुपर्ने भूमिका अलि अभाव नै छ हाम्रो क्षेत्रमा। हामी विद्यार्थी सङ्गठनका मान्छेहरू, हामी विद्यार्थी राजनीति गर्ने मान्छेहरू अलि यसमा एक्टिभ हुन सकेका छैनौँ। एउटा कुरा हाम्रो सङ्गठनहरू एकता हुन सकेनन्।
यहाँ कतै यस्तो नदेखिन्छ कि मैले अनुभव गरे जस्तो अथवा बाहिर देखिने कुराकानी कस्तो हुन्छ भन्दाखेरि विद्यार्थी राजनीतिमा पनि जुन तल्लो लेभलमा जुन नेतृत्व गर्ने नेतृत्व वर्गहरू जुन नेताजीहरू हुनुहुन्छ नि, तपाईँहरू जस्तै तल्लो लेभलमा, जिल्ला लेभलमा, प्रदेश लेभलमा त्यो गर्नेसम्मको लागि एक हदसम्म इमान्दारिताको आफ्नो लाइनमा बसिराख्नु भएको छ होइन। तर माथिल्लो लेभलमा जुन काम गर्ने, केन्द्रीय लेभलमा जुन काम गर्ने जुन नेतृत्वहरू हुनुहुन्छ नि, उहाँहरू तपाईँले बनाएको जुन नियम नीति निर्देशन छ त्यो तल मात्रै लागू गर्ने र आफूले लागू नगर्ने। जस्तै एउटा कुरा के छ भन्दाखेरि सरकारी विद्यालयहरूमा अनिवार्य रूपमा पठन पाठन गराउनु पर्ने जुन छ नि त्यो छ। तपाईँहरू त प्राइभेट स्कुलहरूको विरोध गरिराख्नु भएको छ तल्लो लेभलकाहरू, तर माथिल्लो लेभलकाहरू ती प्राइभेट स्कुलहरूमा, प्राइभेट कलेजहरू, प्राइभेट अब शिक्षण संस्थाहरू छन् नि, त्यसमा उहाँहरूकै सेयर छ बढी, अनि उहाँहरूकै सेयर छ भनेर त अनि भनिरहेछन् बेला बेलामा।
हो हो।
जस्तै तपाईँको अब अनेरा सोबिउका ठुल्ठुला नेताहरू, केन्द्रीय लेभलका नेताहरूका सेयर छन्, उहाँहरूका सामाजिक संस्थाहरू छन् भनेर त बेला बेलामा आइरहेको छ नि त। अब भनेपछि तल्लो लेभलकालाई आफ्नो नियमनमा राख्ने होइन, तर माथिल्लो लेभलकाले नियमित पालना नगर्ने त कहाँ हुन्छ र त्यसो?
हाम्रो सङ्गठन अनेरासोबीको अनेरासोबी क्रान्तिकारीको राष्ट्रिय सम्मेलनमा हामीले पहिलो एजेन्डा, हामी सबैले पहिलो एजेन्डाको रूपमा पास गरेका छौँ कि सामुदायिक स्कुलमा पढाउनु पर्छ, तर त्यसको कार्यान्वयन भन्ने हुन सकेन। त्यो कुरा त हामीले स्वीकारेका छौँ। हो, अब लगानी पनि छ, व्यवसायी विद्यार्थीहरू छौँ, शिक्षा क्षेत्रमा व्यवसाय गरेका साथीहरू शैक्षिक लिडर छन्, विद्यार्थी नेता छन्, अखिल क्रान्तिकारीको नेता छ, एउटा शैक्षिक क्षेत्रमा लगानी गरेर बोर्डिङ सञ्चालन गरेर शैक्षिक व्यापारी दलालको रूपमा हामीले बुझ्छौँ, त्यसरी प्रस्तुत भएका छन्।
शैक्षिक व्यापारी भनौँ न।
तपाईँले भनेको गलत कुरा होइन छ र तर यो हुनुहुँदैन थियो। बिचौलियाहरूको, नेपालको राजनीति बिचौलियाहरूको हातमा गयो कि भन्ने जो युवाहरूको चिन्ता छ नि, यो त्यसको असर परेको छ के है। त्यो भएर हामीले यसलाई बचाउनका लागि अब त हामीले नयाँ ढङ्गबाट पार्टी नयाँ निर्माण गऱ्यौँ नि त। देशमा ठुलो पार्टी निर्माण भएको छ, पुराना पार्टीले काम गर्न सकेनन्, विचार नयाँ चाहियो, अब नयाँ विचार चाहियो भनेर पार्टी नयाँ गठन गरिएको, नयाँ सिद्धान्तका आधारमा चल्नुपर्छ भनेर गरिएको। अब यसका अधिवेशनहरू महाधिवेशनहरू हुँदैछन्। हाम्रो सङ्गठन एकता भयो, हाम्रो सङ्गठनका संयोजक र सहसंयोजकहरू टुङ्गिनु भयो, उहाँहरूले हामीलाई निर्देशन गर्नुभएको छ अनेरासोबीले अब चन्दा माग्दैन, अब कसैसँग चन्दा माग्दैन। अब अनेरासोबी तपाईँले भने जस्तै हामीलाई लागेका आरोपहरू जुन छन् ती हामीलाई लाग्दैनन्। अब अनेरासोबीको एकता प्रक्रिया टुङ्गिन्छ र यसका विरुद्धमा हामी सरकार अहिले पनि हामी मेडिकल माफियाका विरुद्धमा हाम्रो सङ्गठन लागिरहेको छ, बोलिरहेको छ। तपाईँ हामीलाई थाहा छ मेडिकल माफियाहरूले विद्यार्थीहरूको अतिरिक्त शुल्क पनि फिर्ता नगर्नेहरू गरेका छन्। यसका विरुद्धमा अनेरासोबी त सडकमा छ, अनेरासोबी त सडकमा उर्लिएकै छ नि।
यसको मतलब अब अनेरा सोबिउको कुनै पनि कार्यक्रमहरू भयो, अधिवेशन महाधिवेशनहरू, जिल्लाका केही कार्यक्रमहरू भयो भने योभन्दा अगाडि विद्यार्थीहरूबाट, के अरे व्यापारीहरूबाट, अरू राजनीतिक दलहरूबाट अनि त्यसपछि गएर कर्मचारीहरूबाट जुन चन्दा मागेर जुन जाने क्रम थियो नि त, अब त्यो हुँदैन भन्ने हुँदैन।
हो, अब त्यो हुँदैन। अब चन्दा मागेर हामीले सङ्गठन चलाउन सकिँदैनौँ।
त्यसका लागि के उ छ त्यो अब माग्दैन भन्ने के ग्यारेन्टी छ? अब कसले माग्दैनन्?
हामीसँग लाखौँ हाम्रा सदस्यहरू छन् हो, लाखौँ सदस्यहरूबाट हामीले शुल्क उठाउँछौँ। हाम्रो सदस्यता शुल्क त अनिवार्य हुन्छ, शुल्क उठाउँछौँ केही। अनि हामी उत्पादनसँग पनि जोडिनुपर्छ है। अब विद्यार्थी नेता मागेर चन्दा मागेर नेता हुन सकिँदैन। त्यसका लागि विद्यार्थी नेताले पनि अब त केही गर्नु पऱ्यो नि, विकास र समृद्धिका लागि हामीले योगदान गर्नु पऱ्यो नि त राज्यमा। त्यो भएर विद्यार्थीहरू पनि उत्पादनमा जोडिनु पऱ्यो कि उत्पादनसँग जोडिनु पऱ्यो।
त्यही त यहाँनिर कुराकानी कसो आउँछ भन्दाखेरि कि तपाईँहरूको मैले अघि नै भने नि त, निर्देशन एकातिर हुन्छ, काम एकातिर भइरहेको हुन्छ के यहाँनिर होइन। कसो कहाँनिर भन्दाखेरि तल्लो लेभलमा त त्यो हुन सक्ने अवस्था पुग्दैन, तिनीहरूको अब आर्थिक भौतिक नैतिक केही चिजले पनि पुग्दैन होइन। तर माथिल्लो लेभलकाले जस्तै अब अहिले भन्नुभयो नि त, अब हामी चन्दा माग्दैनौँ होइन, उत्पादनशील काम गर्छौँ। अब विद्यार्थी नेताले उत्पादनशील काम गर्ने, त्यसले गएर खेत त खन्ने होइन, त्यसले कृषिको कार्यक्रम त गर्दैन।
अब तिनीहरू उत्पादनशील गर्नको लागि त कि त प्राइभेट बोर्डिङ खोल्नु पऱ्यो कि त कलेज खोल्नु पऱ्यो, त्योभन्दा अर्को त केही छैन नि त, होइन?
विद्यार्थी नेताले कृषक बन्नु हुँदैन भन्ने छैन।
कृषक बन्नु हुँदैन भन्ने छैन, तर हुने त्यो त्यस्तो किसिमको ट्रेन्ड चलिराखेको छैन क्या भन्न खोजेको त्यो।
विद्यार्थी नेताले अरू केही व्यवसाय गर्नु हुँदैन भन्ने छैन, तर हामीले भन्यौँ नेपालको शिक्षा नीतिलाई नै धराप पार्ने गरी, नेपालको शिक्षा जनताका छोराहरूलाई पढ्नबाट वञ्चित हुने गरी, सामुदायिक स्कुलहरूलाई ध्वस्त पारेर प्राइभेट कलेजहरूलाई पुरै हाइफाई गर्ने गरेर बढ्न सरकारले पनि दिनु हुँदैन। सरकारको पहिलो दायित्व हुनुपर्छ आफ्नो लगानी कहाँ छ। सरकारको लगानी त प्राइभेट कलेजमा छैन, सरकारको लगानी त सामुदायिक स्कुलमा छ नि, सामुदायिक कलेजमा छ। अब त्यसलाई सहयोग पुग्ने गरी, सरकारलाई सहयोग पुग्ने गरी अब हामी लाग्नुपर्ने हो। अब हामी समाजवादी मोडेल भन्छौँ, अब समाजवादका कुरा गर्ने हामी प्राइभेट कलेजलाई सहयोग पुग्ने गरिकन त बढ्नु भएन। हामी चन्दा माग्यौँ भने यहाँनिर यो कुरा हो, चन्दा हामी लिँदैनौँ भन्नुको, हामी चन्दा नलिनुको कारण यो हो कि अनेरा सोभ्यू कसैसँग पनि चन्दा लिँदैन। हामीले जोडिने कहाँ हो त? अनेरा सोभ्यू विद्यार्थी सङ्गठन जोडिने कहाँ हो? कलेजसँग जोडिन्छन्। चन्दा कोसँग लिन्छन् त? ती प्राध्यापकहरूसँग लिन्छन्, त्यही फाउन्डरसँग लिने हो, त्यही सामुदायिक स्कुलको सरहरू तिनीहरूले नै खोलेका छन्, सामुदायिक कलेजका प्रोफेसरहरूले कलेज खोलेका छन्। अब हामीले चन्दा लिएनौँ भने उनीसँग त सम्बन्ध हाम्रो रहँदैन। उनीहरूको सम्बन्ध त हाम्रो सम्बन्ध विशुद्ध जनताका छोराछोरीलाई गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि लड्ने हो, विद्यार्थीका हकहितका लागि लड्ने हुन्छ नि त। हामी त तिनी अरूसँग जोडिँदैनौँ नि। हो, प्रलोभनमा पर्न सकिँदैन, मान्छे प्रलोभनमा फस्न सक्छ होइन।
अब जस्तै यो कुरा छ नि विद्यार्थीका हकहितका कुराहरू गर्ने, विद्यार्थीको राम्रो कामको लागि यदि यो गर्ने हो भने जस्तै अहिले भनिरहेछ नि त नेपाल सरकारले नै घोषणा गरिरहेको छ माध्यमिक शिक्षा अनिवार्य र निःशुल्क शिक्षा भन्ने छ नि त।
हो हो।
अनिवार्य र निःशुल्क शिक्षा जुन घोषणा गरिरहेको जुन स्कुलहरू छन्, जुन विद्यालयहरू छन् र सबै जिल्लाहरूमा अहिले लागू पनि भइरहेको छ होइन। यो सामुदायिक विद्यालयहरूलाई अनिवार्य तथा निःशुल्क शिक्षा गराउनको लागि त्यहाँ त अब सबै तहका सरकारहरू पनि छन् होइन। तीन तहको सरकारहरू चलिरहेको बेलामा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार चलिरहेको बेलामा यो विषयलाई मध्यनजर गरेर अनिवार्य तथा निःशुल्क शिक्षालाई मध्यनजर गरेर त्यहाँका सरकारहरूले खेल्ने भूमिकामा के पाउनु भएको छ?
मैले सरकारसँग हामीले आग्रह गऱ्यौँ, मैले पनि गर्छु। सबैभन्दा पहिला सरकारी सेवा लिएका मान्छेहरू, सरकारसँग जोडिएका कर्मचारीहरू, शिक्षक कर्मचारीहरू सबैले अनिवार्य रूपमा सामुदायिक स्कुलमा आफ्नो छोरालाई पढाउनु पर्यो। सामुदायिक स्कुलमा आफ्नो छोरालाई पढायो भने उसको छोरा तब सामुदायिक शिक्षामा उसको नजर जान्छ। एउटा हेडमास्टर हुन्छ, उसको छोरा काठमाडौँमा पढ्छ, उसले अरू गरिब जनताका छोराछोरीलाई ध्यान दिँदैन, आफ्नो काम गर्छ, आफ्नो कामतिर व्यस्त हुन्छ, स्कुलमा उसको ध्यान जाँदैन। उसको ध्यान आफ्ना छोराछोरीहरू त पठाइसकेका छ, राम्रो ठाउँमा पठाइसकेका छ। हो, यसका लागि सरकारले नीति के ल्याउनुपर्छ भने राजनीति गर्नेले पनि, हामीले त आफ्नो सङ्गठनभित्रको त गऱ्यौँ, हो त्यसै सरकारले ल्यायो भने बाध्य भएर नेतृत्व पनि त्यो गर्न तयार छन्। अब स्थानीय सरकारहरूले पनि के गर्नु पर्यो भने आफ्नो निर्वाचित सदस्यहरूले, निर्वाचित पदाधिकारी जनप्रतिनिधिहरूले अनिवार्य रूपमा आफ्ना छोराछोरीहरूलाई आफ्नो सामुदायिक स्कुलमा अध्ययन गर्न लगाउनु पर्यो। यो नीति स्थानीय तहले पनि गर्नु पर्ने मैले देखाएको छु, यो गर्नुपर्छ भन्ने मेरो सुझाव छ।
त्यो त सुझाव भयो। अहिले त्यहाँ चलिरहेको के छ? उनीहरूले त्यो गर्ला नि त, यो
यो यस्तो छ, गर्नुपर्छ। नेता त्यहाँ समाजका लागि चुनिएको जनप्रतिनिधि हो नि, मान्यका छोराहरू काठमाडौँ पढ्नु भएन कि कालीकोट
त्यो त गर्नुपर्छ, गर्नुपर्ने हो भन्ने त सबैको माग छ होइन, तर तिनीहरू गरिदिँदैनन्।
हाम्रो जिल्ला कालीकोटबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाको सदस्यको छोरा, राष्ट्रिय सभा सदस्यको छोरा, त्यहाँको मन्त्रीको छोरा कालीकोटमा पढेको हुनु पर्यो, पढ्नु पर्यो, सामुदायिक स्कुलमा पढ्नु पर्यो कालीकोटको। हामीले बहस यसरी गर्नुपर्छ। अब हामीले दबाब दिने,
हामीले दबाब दिने हो, तर उनीहरूले गर्ने र नगर्ने भनेको उनीहरूको नैतिकतामा भर पर्ने कुरा हो।
सरकारले नीति बनाउनुपर्छ, हुन्छ।
सरकारले त नीति बनाएको छ त, अनिवार्य तथा निःशुल्क शिक्षा त घोषणा गरेकै छ।
अनि हो, हामी निःशुल्क शिक्षा पाएका छौँ, निःशुल्क शिक्षा पाएका छौँ।
समुदाय
तर त्यही निःशुल्क शिक्षा पाउनेमा पनि त विभिन्न बहाना बनाएर सरकारी स्कुलहरूले के गरिदिएको छन्, कोही अलि राम्रो खालको विद्यालयहरूले के गरेका छन् भन्दाखेरि अन्तर्वार्ता लिएर, इन्ट्रान्स लिएर, इन्ट्रान्सबाट जो जो पास हुन्छन् तिनीहरूलाई मात्रै त फेरि पढाउने गरेका छन् त। अनिवार्य तथा निःशुल्क शिक्षा भनेपछि त आएको पढ्न चाहने जति सबैलाई व्यवस्था गर्नुपर्ने हो नि त।
हो हो
तर त्यहाँ के छ भन्दाखेरि इन्ट्रान्स लिने अनि आफ्ना मान्छेहरूलाई आसेपासेहरूलाई पास गराउने र अनि त्यसपछि अघिल्लो क्लास चढाएर अनि त्यसपछि भर्ना गरेर पढ्न पठाउने भन्ने पनि छ त त्यो।
हो यो सामुदायिक स्कुलहरूमा पनि त्यो प्रकारको शैक्षिक दलालहरूको जमघट छ कि हाम्रै अगाडि हामीसँगै भएका केही स्कुलहरू छन्, यहीँ छन्, यहीँ हाम्रो प्रदेश राजधानीमै भएका स्कुलहरू पनि छन्, ख्यातिप्राप्त स्कुलहरू। उनीहरूले निश्चित कोटा तोकेर त्यो पनि तपाईँले आसेपासे सहित
हो,
आर्थिक चलखेलका आधारमा उनीहरूले लिने गरेका छन्।
आधारमा
यो छ। यसका लागि हामीले लडेको यो अघिल्लो वर्ष हामी यहीँको विद्यालय जनमावीको विरुद्धमा हामी अनेरास्ववियु बोलेकै हो, त्यहाँ आएको हो। सो अवस्था छ। यसलाई रोक्नका लागि राज्यले नै सक्छ, राज्यले नै सक्छ। राज्यले प्रतिबन्ध त्यो कोटा सिर्जना त गरेको छैन। तपाईँले भने जस्तै त्यहाँ पूर्वाधार पुगेको छैन, पूर्वाधारको व्यवस्था राज्यले गरिदिनु पर्यो हो। त्यहाँको के पुगेको छैन, त्यहाँ शिक्षक दरबन्दीहरू छ छैन, त्यो त राज्यको जिम्मा हो। त्यहाँको एउटा व्यवस्थापन समितिको माताहतमा व्यवस्थापन समितिको निर्णयले यहाँका सामाजिक सामुदायिक स्कुलमा पढ्ने इच्छा भएका, जनमावीमा पढ्ने इच्छा भएका विद्यार्थीहरू, पढाउने इच्छा भएका अभिभावकहरूले पढाउन पाउँदैनन्।
पाउँदैन।
यो समस्या छ। यसलाई यो भनेको हामीले भनेको शिक्षामा दलाली छ, दलाली शैक्षिक दलालहरूको बच्चोसो छ के शिक्षा क्षेत्रमा हो। त्यो भएर यसलाई तोड्नका लागि अब अनेरास्ववियु देशकै सबैभन्दा ठुलो सङ्गठन अनेरास्ववियु सडकमा जान्छ या सरकारमा हाम्रो पार्टीको नेतृत्व छ, यसले दिनका लागि दबाब, रचनात्मक रूपमा दबाब दिएर अब यो परिवर्तन हुन्छ। अब शिक्षा नीति चेन्ज हुँदै आएका छन्। तपाईँ हामीले हेऱ्यौँ हिजो मेडिकल कलेजहरूमा लाखौँ रुपियाँ लाग्थ्यो, आज यो सरकार आएपछि अलिकति राहत सिर्जना विद्यार्थीलाई भएको छ। तर त्यहाँ शैक्षिक दलालहरू छन् नि, तिनीहरूले ओझेल त अहिले सरकारको नीतिलाई पनि अटेर त गरे त। तर अब हामीले सुनेका छौँ भर्खरै केही दिन अगाडि शिक्षा मन्त्रीले अब बल प्रयोग गरेर ताला लाउनु नपरोस् शैक्षिक क्षेत्रमा, मेडिकल कलेजहरूमा भनेको त हामीले सुनेकै छौँ। शिक्षा क्षेत्रमा पनि त परिवर्तन भएको छ, यो सरकारले त गरेको त मैले देखाएको छु हो। अब यसका लागि सरकारलाई सहयोग गर्नुपर्ने काम हामी गर्छौँ र जनतालाई तपाईँले भने जस्तै निःशुल्क शिक्षा भन्ने, अनिवार्य शिक्षा भन्ने, विद्यार्थीले पढ्न चाहेको ठाउँमा पढ्न नपाइने, त्यसका लागि अब सबै ठाउँमा गुणस्तरीय शिक्षा दिनु पर्यो। जनमावी जस्तै पढाइ हुने ठाउँ सबै ठाउँ सबै सामुदायिक कलेजहरूमा पढाइ हुनु पर्यो। हाम्रो पहाड कालीकोटको विद्यार्थी जनमावीमा आएर पढ्न आवश्यकता पनि छैन। मैले देखेको त्यहाँको सामुदायिक स्कुललाई जनमावीमा पाउने शिक्षा, जनमावीको जस्तो गुणस्तरीय शिक्षा त्यहाँ दिन सकिँदैन, सकिन्छ। दरबन्दी छ, फुलफिल दरबन्दी हुन्छ, विद्यार्थी कम हुन्छन्, शिक्षकहरू बढी हुन्छन् त्यहाँ त। हाम्रो पनि अब समस्या हामी सहरतिर केन्द्रित भयौँ। अब सरकारले पनि त्यो पोलिसी गर्नु पऱ्यो कि सहरमा विद्यालयहरू नयाँ विद्यालयहरू थप्ने, नयाँ सरकारी स्कुलहरूको थप गर्न आवश्यक छ। मैले देखेको
अब यी त भए विभिन्न समस्याहरू र समाधानका उपायहरूका बारेमा लडिरहेको सङ्गठन होइन, विद्यार्थीको हकहितका लागि लडिरहेको सङ्गठन, दुईटा ठुला सङ्गठनहरू अनेरास्ववियु र अनेरास्ववियु क्रान्तिकारी का माओ पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्र अब एकता भइसके।
एक भइसक्यो।
अनि यिनका विभिन्न सङ्गठनहरू अरू भातृ सङ्गठनहरू पनि अब एकतामा आइसकेपछि अब तपाईँहरूको विद्यार्थीको सङ्गठन अहिलेसम्म एकतामा आइपुगेको छैन। यो आपसमै उल्झनमा छ या के छ? यसको तयारी त विद्यार्थी भनेको एकदम सचेत नागरिक, सबैभन्दा अगाडि यसको एकता हुनुपर्नेमा अहिलेसम्म हुन सकिरहेको छैन। यसका पछाडि तपाईँको बुझाइ के छ त्यो भनिदिनुहोस् न।
यस अनेरास्ववियु र अनेरास्ववियु क्रान्तिकारीको जो एकता प्रक्रिया अलिक ढिलाइ भएको छ, यसलाई हामी सबैले स्वीकार्नुपर्छ। यसका लागि पार्टीले पनि समय छिटो टुङ्ग्याउनका लागि निर्देशन नगरेको पनि होइन। र अब यो एकतामा विद्यार्थीहरूको इच्छा चाहना जो नेतृत्वको छ के छ भने हामी विद्यार्थी आन्दोलनबाट आएका सबै विद्यार्थी साथीहरूलाई व्यवस्थापन गर्न पर्नेछ। ठुलो सङ्गठन हाम्रो अनेरा सबै क्रान्तिकारीकै धेरै साथीहरूलाई व्यवस्थापन गर्नुपर्ने र अनेरा सबैका साथीहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने। हिजो भएका केन्द्रीय सदस्यहरूलाई पनि आज
यसको मतलब त्यहाँभित्र भागबन्डाको हिसाब अहिले मिलिसकेका छैन भन्ने हो।
भागभन्डाको हिसाब हाम्रो सङ्गठनहरूमा मिलिसकेको छ। 155 र 185 को सङ्ख्याको आधारमा लगभग टुङ्गिएको छ भने अरू सदस्यहरूलाई व्यवस्थापन गर्न हाम्रो सङ्गठनका नेताहरू बाहिर पनि आफ्नो काम विशेषले जानुभयो, यसले पनि ढिला गर्यो। बिचमा चुनाव उपनिर्वाचनका कुरा भयो, उसले पनि ढिला गर्यो। चाडपर्वको कुरा छ, यसले पनि ढिला सुस्ती त भएकै छ। तर अब टाल्न पाइँदैन। अब एकता प्रक्रिया यो नेतृत्वले टुङ्ग्याउन सक्दैन भने यत्रो समयसम्म
यो मतलब अब दुईटा सङ्गठनको भागबन्डामा कति कति पर्ने भनेर निर्कुल भइसक्यो, निश्चित भइसकेपछि अब आफ्नो भित्र भाग परेकोलाई अब कुन कुन नेता कुन कुन विद्यार्थीलाई कहाँ कुन पोस्टमा राखेर नेता बनाउने भन्ने कुरामा मात्रै बहस चलिराखेको छ।
भइसक्यो।
अथवा अझ यसो भन्दा पनि कसो होला, योभन्दा अगाडिका अरू एकताका प्रक्रियाहरूमा जो नेता र नेतृत्वको अगाडि पछाडि जो घुम्नेहरू छन् उनीहरू बढी लाभान्वित हुने र केन्द्रीयता र नेतृत्वभन्दा अलि टाढा रहनेहरू कम लाभान्वित हुने जुन देखिया छ नि, त्यो यसमा विद्यार्थीमा देखिएला कि नदेखिएला, त्यो कस्तो होला?
विद्यार्थीमा विगतका एकता प्रक्रियालाई हेरेर पार्टीको एकता प्रक्रियादेखि लिएर अन्य जनवर्गीय सङ्गठनको एकता प्रक्रिया सबैलाई मूल्याङ्कन गरेर हाम्रो सङ्गठन अनेरा सोभिउ विवादित नभएर आउनुपर्छ भन्ने हाम्रो बुझाइ छ। यसको पाठ हाम्रो सङ्गठनका लिडरहरूले बुझ्नुपर्छ, यो पाठ सिक्नुपर्छ। र राष्ट्रिय युवा सङ्गठनले जसरी सिद्ध्यायो आफ्नो एकता प्रक्रिया पूर्ण रूपमा सिद्ध्याएको त छैन, प्रदेश केन्द्रीय सदस्यदेखि जिल्ला अध्यक्षसम्म टुङ्ग्याएको छ। यसको पनि आधार मानेर एउटा यसको पाठ सिकाउ गरेर टुङ्ग्याउनुपर्छ। र विद्यार्थी क्षेत्रमा योगदान गरेका साथीहरूलाई राम्रो मूल्याङ्कनका आधारमा नेतृत्वले सही निर्णय लिन्छन् भन्ने मैले बुझेको छु।
अब हाम्रो समय धेरै छैन, सकिन लागेको छ। निर्धारित समय सकिनुभन्दा अगाडि तपाईँ जुन विद्यार्थी जुन पार्टीमा माओ पार्टीमा जुन आस्थावान हुनुहुन्छ र तपाईँ जहाँ कार्यरत हुनुहुन्छ जिल्लाको अलिकति कुरा गरौँ। तपाईँको जिल्लामा रहेका जुन नेतृत्वहरू हुनुहुन्छ, तपाईँका अब नेकपाका नेतृत्वहरू भनौँ होइन, उहाँहरूले जुन पार्टीको सङ्गठनप्रति र विद्यार्थीप्रतिको हेर्ने धारणाको बारेमा अलिकति भनिदिनुहुन्छ?
हाम्रो कालीकोट जिल्लाको पार्टी नेतृत्व, अहिलेको पार्टी नेतृत्वले एउटा कुरा हामी विद्यार्थी सङ्गठनको जिल्ला कमिटीबाट लिने देखिका कुराहरू अनेरा सोभिउ क्रान्तिकारीको केन्द्रीय सदस्य हुँदाहुँदै, अनेरा सोभिउ क्रान्तिकारीको केन्द्रीय सदस्य हुँदाहुँदै अध्यक्षलाई, कालीकोट जिल्लाको अध्यक्षलाई जिल्ला कमिटीमा पारियो। हामीले त्यहाँ बहस उठायौँ, सिनियर के, यसको मापदण्ड के, अध्यक्ष केन्द्रीय सदस्य हुँदाहुँदै अध्यक्ष लिनुको कारण के,
केन्द्रीय सदस्य हुँदाहुँदै जिल्ला अध्यक्षलाई लिएर सदस्य ऊ बनाउने पार्टीको जिम्मा जिल्ला कमिटीमा लिने,
जिल्ला अध्यक्ष जिल्ला पार्टीको जिल्ला कमिटी हो। यसले के देखायो भने हामीलाई त शङ्का पैदा गरेको छ नेतृत्वबाट, होइन?
यसको मतलब विद्यार्थी आन्दोलनप्रति उहाँहरू सकारात्मक हुनुहुन्न भन्ने हो।
विद्यार्थी आन्दोलनप्रति होइन, त्यहाँको पार्टी कस्तो भयो भने, त्यहाँको पार्टी नेतृत्व कस्तो देखिया छ भने एक आफ्ना मान्छेहरू, व्यक्ति पछिका मान्छेहरू बोक्ने, आफूले जसले सपोर्ट गर्छ, भोलि कसले आफूलाई सहयोग गर्न सक्छ त्यो मान्छेलाई टिपेर पनि झ्याप्पै टिपेर ल्याएर राख्ने र सिनियर नेतालाई छुट्याउने, सिनियर नेतालाई पनि ब्याक गर्ने, सिद्ध्याउन खोज्ने, यो प्रविधिले धेरै दिन टिकाउँदैन। यो पार्टीको अहिलेको हाम्रो जिल्लाको दुईटा चरण मैले बहस म गर्छु। मैले भने केन्द्रीय सदस्य हुँदाहुँदै जिल्ला अध्यक्षलाई पार्टीले कसरी सिनियर मान्छ? केन्द्रीय सदस्य इन्चार्ज हो, त्यहाँको इन्चार्ज हुँदाहुँदै अध्यक्ष सिनियर हुन्छ हो। यसरी अर्को सचिवालय गठनको कुरा आएछ। सचिवालय गठनमा पनि यस्तै यही व्यवहार लागू गरेको छ पार्टी नेतृत्वले। यसले धेरै आफ्नो नेतृत्व स्वाभिमानलाई बचाउँछ भन्ने मलाई लाग्दैन। सबै कार्यकर्ताले मान्छन्, राइट गर्छन् भन्ने कुरा हुँदैन। यसले त आफ्ना मान्छेहरूलाई टिप्दै हिँड्दै गरेको छ, चाकडी गर्नेलाई लिएको छ, च्याप्लुसी गर्नेहरूलाई लिएको छ, दलालहरूलाई लिएको छ, दलालहरूलाई संरक्षण गरेको छ। अब यो दलाललाई संरक्षण गर्ने पार्टी त हाम्रो होइन। नेकपा त दलाललाई पाखा लगाउने पार्टी बन्नु पर्यो नि। नेकपा त त्यस्तो पार्टी बन्नु पर्यो जसको आशा र भरोसा नेपाली जनताले जसप्रति गरेका छन्, यो पार्टीप्रति गरेका छन्। यो पार्टी नेतृत्वले नै त्यही दलालले त्यही चाकडी गर्नेहरूलाई
अब के गर्न सकिन्छ तिनीहरूलाई?
अब यसलाई रोक्नुपर्छ। विधिमा पार्टी चलाउनु पर्यो, विधिमा पार्टी चलाउनु पर्यो। हाम्रो पार्टीको विधि के हो? एकचोटि पार्टी चलाउनेहरूले हाम्रो पार्टीको केन्द्रको सर्कुलर के हो त्यो अध्ययन गर्नु पर्यो। हाम्रो पार्टीको मार्गदर्शन सिद्धान्त के हो? हाम्रो पार्टीको अबको हामीले गर्ने खोजेको के हो? यही प्रथा हो। यही प्रथा त हामीले चलाउन खोजेको होइन। यही चाकरी गर्ने, च्याप्लुसी गर्न जो नजिक जान्छ, नेताको झोला बोक्न चाहन्छ त्यसलाई मात्रै नेता बनाउने। समुदायप्रति उत्तरदायी मान्छे छ कि छैन, यो पार्टीलाई योगदान गरेको मान्छे छ कि छैन, त्यो मूल्याङ्कन गर्ने कि नगर्ने? यो अहिलेको यो विधि जो अहिले लोकतान्त्रिक विधिमा त हामी गएका होइन। हाम्रो पार्टी महाधिवेशन अधिवेशनमा गएर निर्वाचित भएको त होइन। हाम्रो पार्टी त अहिले जसले मूल्याङ्कन सही काम गरेको छ, जो पुरानो नेता हो, पाको नेता हो, पार्टीका लागि ठुलो योगदान गरेको छ, त्यसलाई अहिले सम्बोधन गरिदिने समय हो यो। यो भनेको मनोनित गर्ने समयमा त मनोनितको यही हो कि जो छोड्न सक्छ, योगदान पुगेको मान्छे पनि त्यो लोकतान्त्रिक प्रक्रियामा गएर आइदिएन भने त्यसको मूल्याङ्कन गर्ने मनोनित क्षेत्र हो कि हो। लोकतन्त्रमा त जसले गर्न सक्छ, जसले आफ्नो देखाउन सक्छ, निर्वाचनमा गयो भने आउन सक्छ नि त, हामीले मान्नुपर्छ। तर यो प्रक्रिया त सही मूल्याङ्कन गर्ने हो, नेतृत्वले एकदम मूल्याङ्कन गर्नुपर्ने हो, तर यो गर्न सकेन नेतृत्व।
हस्, अब कार्यक्रमको अन्तिममा मैले सोध्ने गरेको एउटा प्रश्न, मैले सोध्न बिर्सेको केही कुरा, यसले यस्तो कुरा सोधिएको भए मैले यो जवाब दिन्थेँ होला भन्ने तपाईँ मनमा केही छ भने अन्तिममा भनिदिनु।
म यो सरकारप्रति मान्छेहरूले एकदम जो केही भिजलान्तेहरू मान्छेहरूले यो सरकारका विरुद्धमा फैलाएका अफवाहहरूका विरुद्धमा म बोल्न चाहन्छु। तपाईँले राख्नुभयो, यो सरकारले काम गरेको छ, यो सरकारले विकास निर्माणका काम द्रुत गतिमा चलाएको छ, द्रुत गतिमै चलेका छन्, हामीले देखेका छौँ। अहिले स्थानीय तहहरूमा जानुहोस् तपाईँहरू, प्रत्येक स्थानीय तहले 15-16 किलोमिटर क्षेत्र आफ्नो गाउँपालिकाको क्षेत्रमा गाडी गुडाइरहेको छ। प्रत्येक स्थानीय तहका सेन्टरहरूमा गाडी जान्छन्। हामी सहजै यातायातको पहुँचमा छौँ। हाम्रा ढुवानीका सामानहरू सजिलै उपलब्ध हुन्छन्। विकास निर्माणमा एकदम सहयोग यो सरकारले गरेको छ, यो नेकपाको सरकारको निर्देशनले गरेको छ। तपाईँ हामीलाई, म त उही मान्छेहरू रारा भ्रमणमा धेरै पहिला पनि जानुभएको छ, 7-8 वर्ष अगाडि अस्थिर सरकारहरू थिए, जो सरकारका कुराहरू कर्मचारी ठेकादार कसैले टेर्दैन थिए, 9 महिनापछि जाने हो यो भनेर बुझ्थे हो। यो त्यो अवस्थामा हिँडेका मान्छेहरू र आज म कर्णालीमा फेरि रारा आउनुहोस्, त्यो कर्णाली राजमार्गको मात्रै बाटोको विषयमा बहस गरिदिनुहोस् भन्छु म। तिनै ठेकादारहरू पनि थिए, दशौँ ठेकादार चेन्ज पनि भएका, आज त्यही ठाउँमा तिनै ठाउँहरूमा पुल निर्माण भएर हामी दशौँ पुलमा गाडी चढेर जान्छौँ। एउटा खोलामा हामी 1 घन्टा कुनै दिन दिनभरि हामी त्यहीँ बस्नुपर्ने अवस्था थियो। यो त सरकारले गरेको हो नि त, यो सरकारले केही पनि गरेको छैन। रातारात विकास निर्माणका कामहरू हुँदैछन्, गरिरहेछन्। नीति बनाउन समस्या थियो, नीति बनाउनु थियो। हिजोका नीति बनायो, अब काममा अब कार्यान्वयनमा लागिसक्यो।
सरकारले नीति बनायो, अब त्यसलाई लागू गर्नको लागि हामी सबैको दायित्व पनि हो।
अब सरकार कार्यान्वयनमा पनि लागिसकेको छ।
कानुन लागि।
अब हामीले हेऱ्यौँ भने धरहरा निर्माणको प्रक्रिया हेरौँ त कति दूर गतिमा छ। 1 महिनापछि त हामी धरहराको झन्डै धरहरै देख्न पाउँछौँ। यो सरकारले नगरेको गरिरहेको छ। तर आरोप, अनावश्यक आरोपहरू लागिरहेका छन्, सरकारप्रति आरोप लागिरहेका छन्। यो सरकारका आरोपहरूलाई चिर्न हामी सबै कार्यकर्ताहरू, हामी नेकपाका सबै युवाहरू एकजुट भएर सरकारलाई सहयोग गर्न लाग्नुपर्छ। सरकार काम गरिरहेको छ, यसको प्रचार गर्नुपर्छ। म मिडियाका साथीहरूलाई के आग्रह गर्न चाहन्छु भनेपछि नराम्रो कामको मात्रै हामीले समाचार बनाइदिनु भएन, नराम्रो कामतिर मात्रै हामी केन्द्रित भइदिनु भएन, राम्रा काम पनि हेरिदिनु पर्यो। नराम्रो पनि हुन्छ, मानवबाटै नराम्रो हुन्छ, तर त्यो मान्छेले राम्रा धेरै गरे हुनसक्छ, त्यो राम्राको कामको पनि त बहस गरिदिनु पर्यो।
हवस्, हामीले हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भयो, यसका लागि धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, यतिखेर हामीले कुराकानी गऱ्यौँ कालीकोट जिल्ला शुभकालिका गाउँपालिका वार्ड नम्बर 6 हाउडीमा जन्मिनुभएका विद्यार्थी नेता भीमप्रसाद आचार्यसँग। उहाँले समग्र जिल्लाको विद्यार्थीको अवस्थाको बारेमा जानकारी गराउनुभयो। विद्यार्थीका आन्दोलनका प्रदेश, जिल्ला, प्रदेश र केन्द्रका सबै कुराको पनि जानकारी गराउनुभयो। हामीले यो यथार्थ सबै सुनिसकेका कुराहरू, उहाँले भनेका कुराहरू जुन सबै प्रक्रियाबाट अगाडि बढिरहेको कुरामा उहाँले जुन जानकारी गराउनुभयो र अबको उहाँका दुईटा ठुला सङ्गठनहरू अनेरा सोभिउ र अनेरा सोभिउ क्रान्तिकारी बीचमा जुन एकताको प्रक्रिया छ, यो एकताको प्रक्रियाहरू अन्य भातृ सङ्गठनका एकताका प्रक्रियाहरूलाई हेरेर नेता र नेतृत्वको वरिपरि घुमिरहनेले मात्रै पदबाट फाइदा लिने अथवा उनीहरूको हालिमुहाली हुने र नेता र नेतृत्वभन्दा टाढा रहनेहरूका लागि यो लाभदायी नहुने जुन चलन चलिरहेको छ, यस्तो नहोस् भनेर पनि उहाँले जुन एउटा कामना गर्नुभयो, उहाँले एउटा चेतावनी पनि दिनुभयो र उहाँले भनेका कुराहरू अथवा नेता र नेतृत्वमुखी प्रतिनिधित्व नआओस् र देश र जनतामुखी नेतृत्व आओस् भन्ने र आओस् र उहाँका यो एकताको प्रक्रिया छिट्टै टुङ्गो लागोस् भन्ने हामी कामना गर्दछौँ। आदरणीय दर्शकहरू, यस्तै यस्तै विषयवस्तुहरूसँग अन्य अर्को समयमा अर्को कुनै विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ, अर्को व्यक्तिसँग कुराकानी गर्नेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।